फेरि सीताकी सासू निराश भएर बाहिर बसिरहेकी थिइन्। सीताले जस्मिनको कपाल बाँडिदिँदै थिइन् त्यही आँगनमा। काग त कराएको कराइ गर्छ। अनि त्यसपछि त हरे भगवान, अब फेरि के नराम्रो सुन्नुपर्ने हो, हँ, यो काग यस्तरी कराएको छ भनेर हा हा गरेर उडाउन खोजिरहेकी थिइन्। यत्तिकैमा सीताको ससुरा भित्रबाट आउँछन्, होइन तँलाई चाहिँ के भयो, हँ, किन फतफताएर बसे कि भनेर सोध्छन्। अनि त्यसपछि त किन हुनु नि, यहाँ दैला अगाडि आएर काग विरक्तेर कराएको छ, अब फेरि कसको के नराम्रो समाचार सुन्नुपर्ने हो, त्यही भएर भन्छन्। अनि त्यसपछि कागको कामै कराउने हो त, कराउन दिएन त भन्छन्। अनि त्यसपछि नचाहिने काममा किन तैँले धेरै टेन्सन लिएकी छस् भन्दाखेरि त अँ मलाई त नचाहिने काममा मात्रै टेन्सन लाग्छ नि, चाहिने काममा टेन्सन लिने त तिमीहरू नै छौ नि, दुनियाँलाई घरमा राखेर धर्मशाला बनाएको छ, कसैलाई नलागेको माया तिमीहरूलाई नै लाग्ने भनेर कराउँदै फनफनिँदै गएर बेन्चमा बस्छिन्। अनि त्यसपछि त भित्र बाको मोबाइल बजेको सीताले सुन्छिन् र बा तपाईँको त फोन आएको छ भनेकी थिइन्, जाऊ त फोन लिएर आऊ भन्छन्। अनि जस्मिनलाई यहीँ बस्दै गर है भनेर सीता फोन लिन जान्छिन्। अनि सीता भित्र गएको बेलामा सीताकी सासूले भने जस्मिनतिर हेर्दै यो केटीलाई देख्यो भने त मलाई रिस उठेर आउँछ भन्दै थिइन्। अनि सीता फोन लिएर आउँछिन् र सृष्टि नानीको घरबाट फोन आए जस्तो छ भन्छिन्। त्यसपछि त बा आमा दुइटै खुसी हुन्छन्। अनि आमाले हो र ल ल उठाएर कुरा गर्न त भन्छिन्। अनि सीता पनि खुसी हुँदै फोन उठाउँछिन्। अनि त्यसपछि त पहिला त हजुर हो हो भन्दै हाँसेर कुरा गर्दै थिइन्। यत्तिकैमा त सीताको अनुहारको रङै फेरिन्छ। सीता त अचानक आत्तिएर रुन थाल्छिन्। सीता यसरी रोएको देखेर के भयो के भयो भनेर दुईजना आत्तिँदै सोध्दै गर्छन्। सीता झन् रुन्छिन्। अनि फोन राखिसकेपछि त सीता रुँदै हाम्रो ज्वाइँ साहब त एक्सिडेन्टमा परेर बित्नु भयो रे भन्छिन्। यता बिचरा सृष्टि त होसै नभएको जस्तो एकदमै एकोहोरो बेहोसी जस्तो भएकी थिइन्। अनि गाउँका मान्छेहरूले सृष्टिको हातको चुरा फुटाउँछन्। अनि हरिकी आमा पनि एकदमै बेहोसी तरिकाले मेरो बाबु मेरो राजा भन्दै रोइरहेकी थिइन्। अनि सृष्टिको टाउकाबाट सिन्दुर पखाल्नको लागि पानी खनाइदिएपछि त सृष्टि पनि एकदमै सम्हालिनै नसक्ने गरी रुन थाल्छिन्। अब उता त्यस्तो रुवाबासी थियो। अब यता सीताको घरमा पनि ती खबरहरू पाइसकेपछि चाहिँ सीताकी सासू सम्हालिनै नसक्ने गरी रोएकी थिइन्। सीता पनि एकदमै निराश थिइन्, आमालाई सम्हाल्न खोज्दै थिइन्। बा पनि चिन्ताले यता र उता हिँडिरहेका थिए। होइन त्यो जगत यतिखेरसम्म पनि आएन, कहाँ गएको होला भन्छिन्। सीताकी सासू चाहिँ ए भगवान, एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। मेरो छोरीलाई के दशा आइलाग्यो, यस्तो कलिलै उमेरमा त्यसले के के बेहोर्नु परेको होला, के गर्दै होली मेरी छोरी, कति सम्हालिन नसक्ने गरी रोएकी होली, भगवान मलाई एकचोटि छोरी भएको ठाउँमा लैदेऊ न भन्दै रुँदै गरिरहेकी थिइन्। अनि जगत पनि हस्याङ र फस्याङ गर्दै आइपुग्छन्, कसरी भयो यो सब भनेका थिए। बाले केही थाहा छैन कसरी भयो भन्छन्। अनि आमा चाहिँ मलाई लैदियो न एकचोटि सृष्टि भएको ठाउँमा, म मेरो छोरीलाई भेट्न चाहन्छु भनेर रोइरहेकी थिइन्। अनि सीताको ससुराले चाहिँ कसरी जानु यस्तो बेलामा, 13 दिनको काम सकिएपछि हामी जान्छौँ के भन्दाखेरि पनि उनी चाहिँ मान्दै नमानेर रोएको रोए गरिरहेकी थिइन्। अनि सीताले चाहिँ सासूलाई सम्झाउँदै, आमा यति बेला नानी एकदमै कमजोर हुनुभएको छ, अब हामी नै झन् कमजोर भयौँ भने नानीलाई कसरी सम्हाल्न सक्ने हो, तपाईँले त्यही भएर धैर्य गर्नुपर्छ, आफूले आफूलाई सम्हाल्नुपर्छ भन्दै सम्झाइरहेकी थिइन्। तर सीताकी सासू चाहिँ रोकको रोइ गरेकी थिइन्। बिचरा यता सृष्टि हेर्नुहोस् त, भर्खरै बिहे गरेर गएको 2-4 दिन भएको छैन, 2-4 दिनमै यसरी आफ्नो श्रीमान गुमाउनु पर्यो। त्यसरी रातै बेहुली बनेर त्यति राम्री झरीझुट्टै गर गहना रातो साडी चुरा पोते लगाएर सजिएर गएकी छोरीको एकाएक सबै थोक उजाडियो, जिन्दगी नै उजाडियो, जिन्दगी नै फिक्का भयो भन्ने थाहा पाएपछि कुन चाहिँ बाआमाले सहन सक्छन् होला र। सेतै पहिरनमा कपाल फिजारेर सृष्टि त एकोहोरो भएर भित्ताको आड लाएर बसिरहेकी थिइन्। अनि त्यहीँ उतापट्टि हरिको बुवा पनि क्रिया गरेर बसेका रहेछन्। हरिको फोटोमा माला लगाइएको थियो, अगाडि दियो बालिएको थियो। हरिकी आमा चाहिँ एकोहोरो मेरो बाबु मेरो छोरा कहाँ गयो भन्दै आँखाबाट आँसुका धारा बगाइरहेकी थिइन्। सृष्टि पनि त्यस्तै आँखाबाट आँसुका धारा बगाइरहेकी थिइन्। त्यसपछि 13 दिनको काम सकिएपछि जगत र जगतका बा चाहिँ वहीँ पुगेका रहेछन्। यो सब कसरी भयो भनेर सोद्धाखेरि त हरिको बा एकदमै दुखी हुँदै एक्सिडेन्टमा परेर मेरो छोरीले ऐया आत्तु पनि भन्न पाएन भनेर त रुँदै सबै कुराहरू सुनाउँछन्। अनि हरिकी आमाले त तपाईँको छोरीहरू त अलक्षिणा रहेछ, बिहे गरेको 2-4 दिनमै यसले मेरो छोरालाई खाइ भनेर त चाहिने नचाहिने बोल्न थाल्छिन्। हरिको बुवाले चाहिँ पुष्पा नचाहिने कुरा नगर भनेर रोक्न खोजेका थिए, तर हो त के अरे नि यही अलक्षिनै भएर यसले मेरो छोरोलाई खाइ कि हो भनेर त झन् कराउन थाल्छिन्। अनि त्यसपछि त कस्तो कुरा गर्नुभएको, यो सबै भाबीको लेखा हो भनेर सीताको ससुराले भन्छन्। अनि जगतले पनि, उसले पनि त उसको श्रीमान गुमाएकी छ नि, भर्खरै बिहे गरेको बेलामा आफ्नो श्रीमान गुमाउँदाखेरि कति पीडा परेको होला उसलाई पनि। पीडामाथि पीडा थप्ने काम नगर्नुहोस् त, तपाईँहरू पनि पीडामा हुनुहुन्छ म बुझ्छु, तर तपाईँहरू पीडामा हुनुहुन्छ भन्दै मेरो बहिनीको बारेमा यसरी नचाहिने कुराहरू गर्न त पाउनुहुन्न नि त, कसरी भन्न सक्नुहुन्छ तपाईँले मेरो बहिनीलाई अलक्षिणा भन्दाखेरि त हरिकी आमाले हेराउनेले त भनेको थियो छोराको बिहे अहिले नगरिदिनुहोस्, यो केटी फाप्दैन भनेर, साँच्चै तपाईँहरूको छोरी त बोक्सी नै रहेछ, मेरो छोरालाई खाइ भनेर त झन् अनेक थोक सुनाउन थाल्छिन्। अनि बिचरी सृष्टि चाहिँ रोइरहेकी थिइन्। हरिको बाले चाहिँ किन तिमीले यस्तो नचाहिने कुरा गरेको पुष्पा, यस्तो नाना भाती कुरा नगर त भन्दाखेरि मेरो छोरा नै रहेन भने यो जाबो केटीको के काम, खुर्को यसलाई लैजानुस् भनेर त कराउँछिन्। हरिको बाले चाहिँ पुष्पा भनेर थर्काउन लाग्दाखेरि त तपाईँहरूले सुन्नु भएन, तपाईँहरूको छोरी लैजानुस् भनेको यदि यो घरमा बसी भने म झुन्डिएर मरिदिन्छु भनेर त उल्टै डर देखाइदिन्छन्। बिचरी सृष्टि कति रुन्छिन्। अनि यता अब सीताकी सासू पनि त्यस्तै सम्हालिन नसक्ने भएकी थिइन्। सीताले सासूलाई आफ्नो अँगालोमा राखिरहेकी थिइन्। हेड सर र पर्वत पनि पुगेका रहेछन्। हेड सरले चाहिँ तपाईँले चिन्ता नगर्नुहोस्, अब तपाईँले यसरी चिन्ता गरेर हुने कुरा टर्ने थिएन, अब त्यसरी चिन्ता गर्नुहुन्न भनेर सम्झाइरहेका थिए। पर्वतले पनि अब जे नहुनु थियो त्यो त भइहाल्यो नि, अब हामीले सत्यलाई स्वीकारेर मृत आत्माले शान्ति पाओस् भन्नुपर्छ अनि हामी दह्रो बन्नुपर्छ भन्छन्। सीताकी सासूले चाहिँ बिचरा मेरो छोरीलाई त्यस्तो वज्रपात पर्यो, मेरो छोरीलाई त्यस्तो हुनुभन्दा पहिला त बरु भगवान्ले मलाई लगेको भए पनि हुन्थ्यो नि भनेकी थिइन्। सीताले कस्तो कुरा गर्नुभएको आमा, सबैजना एक दिन मर्नै पर्छ, कोही छिटो कोही ढिलो मर्ने नै त हो नि, अनि कोही कालगतिले मर्छन्, कसैले अकालमै ज्यान गुमाउनु पर्छ, हाम्रो ज्वाइँलाई पनि त्यस्तै लेखेको रहेछ भन्छन् नि, भगवान्ले राम्रो मान्छेलाई छिटै लैजान्छन् भनेर हाम्रो ज्वाइँ पनि एकदमै राम्रो अनि एकदमै असल हुनुहुन्थ्यो, त्यही भएर भगवान्ले चाँडै लिएर गए भन्छन्। अनि यसरी उनीहरू कुरा गर्दै थिए, यत्तिकैमा त बाह्र जगतले सृष्टिलाई लिएर आउँछन्। बिचरी सृष्टि पुरै सेतो पहिरनमा थिइन्। अनि यस्तो देख्दाखेरि त सीता, आमा, पर्वत, हेड सर सबैजना एकदमै चकित परेका थिए। सृष्टिलाई देख्ने बित्तिकै आमा त मेरो छोरी, मेरो बाबा भन्दै गएर अँगालो हालेर रुन्छिन्। अनि सृष्टि चाहिँ एकदमै निशब्द थिइन्, एकोहोरो थिइन्। अनि त्यसपछि त आमा एकछिन अँगालो हालेर रोइसकेपछि यसलाई यहाँ किन लिएर आएको भनेर सोधेकी थिइन्। पहिला त कोही पनि बोलेका थिएनन्। अनि फेरि आमाले चाहिँ यहाँ किन लिएर आएको यसलाई भनेर सोद्धाखेरि जगत अलि रिसाएको जस्तो गरेर यसको सासूले यसलाई घरबाट निकालिदिई भन्छन्। अनि त्यसपछि त सीता पनि रुन थाल्छिन्, पर्वत र हेडसर पनि एकदमै दुखी हुन्छन्। अनि त्यसपछि त सीताकी सासू त अचम्मै मान्छिन्। अनि जब छोरा नै रहेन भने यो बुहारीको के काम भनेर यसको सासूले यसलाई घरबाट निकालिदियो, अझै यसले त्यसको छोरोलाई खाकिरे भनेर जगतले सुनाएका थिए। सीताकी सासू त हे भगवान मेरो छोरीलाई के आइलाग्यो नि यस्तो भनेर बङलङ्गै भुइँमा लडेकी थिइन्। अनि सीता त आमा आमा भन्दै सासूलाई सम्हाल्न आउँछिन्। बिचरा सृष्टिको भर्खरै जोडिएको घरबार पनि उजाडिएको छ। सृष्टिको जिन्दगी एकदमै फिका भयो। कति सपना सजाएर अब नयाँ जिन्दगीको सुरुवात गर्छु भन्ने सोच विचार गरेर बिहे गरेकी थिइन्। सबैजना एकदमै खुसी थिए, तर एकाएक यस्तो घटना हुन पुग्यो। त्यो नवीनले सरापेका थिए नि, हेर्नुहोस् त, जस्तो सरापेको त्यस्तै नै भयो। सृष्टिको जिन्दगी एकाएक उजाड भयो। सृष्टिलाई यस्तो अवस्थामा देख्दाखेरि सृष्टिका परिवार लगायत पर्वत हेडसर पनि एकदमै दुखी छन्। के अब सृष्टिले यही गाउँ समाजमा यो गाउँलेहरूको सामना गरेर बस्न सक्ने त? अनि सृष्टिलाई यस्तो रूपमा देखे भने नवीनले चाहिँ के गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।